ल। ओम गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। सबैजनालाई नारायण। हामी नित्य रूपमा कर्मकाण्ड सिक्ने क्रममा कक्षा 7 को कर्मकाण्ड अन्तर्गत पाँचौं पाठमा प्रवेश गरिसकेका छौँ। हामीले योभन्दा अगाडि चारवटा पाठसम्म अध्ययन गरिसकेका छौँ र पाँचौं पाठमा आज हामी महालक्ष्मी व्रत पूजा विधिको बारेमा चर्चा गर्नेछौँ। यसको महत्त्व के रहेको छ, कहिले पूजा गरिन्छ भन्ने विषयमा सुरुमा परिचय रूपमा रहेको छ। भाद्र शुक्लाष्टम्याम महालक्ष्म्याः पूजनारम्भो भवति। भाद्र शुक्ल अष्टमीदेखि महालक्ष्मीको पूजा आरम्भ गरिन्छ। भदौ महिनाको शुक्ल पक्षको अष्टमी तिथिबाट पूजा सुरुवात गरिन्छ। ततः आरभ्य त्यो दिनदेखि आरम्भ गरेर आश्विन कृष्णाष्टमी पर्यन्तम, आश्विन कृष्ण पक्षको अष्टमी भनेको 15 दिनको अवधि। भाद्र शुक्ल अष्टमीदेखि भाद्र शुक्ल अष्टमी सकेपछि असोजको कृष्ण अष्टमी, कृष्ण पक्ष सुरु हुन्छ। कृष्ण पक्षको अष्टमी भनेको लगभग 15 दिनको अवधि चाहिँ पर्यन्तम षोडश दिनानि, 16 दिनसम्म भनौँ न, अष्टमी पनि गरेपछि त 16 दिन भयो। यसरी 16 दिनसम्म यावत सम्पूज्य जसले जबसम्म राम्रोसँग पूजा गरेर व्रतम समाप्यते, व्रतलाई समापन गरिन्छ। प्रतिदिनं पूजनम उपवासश्च क्रियते। हरेक दिन पूजा गरेर उपवास बसेर व्रतोपवासेन, व्रत उपवासले ऐहिक यो लोक र पारलौकिकम परलोक पनि च भनेको पनि सुखम प्राप्यते, सुख प्राप्त हुन्छ। ऐहिक सुखेषु यो लोकमा सुख प्राप्त हुँदा धन धान्य पशु सुवर्ण भनेको सुन, रजत भनेको चाँदी आदिको रजतादिनी वस्तुनि यी वस्तुहरूको प्राप्यन्ते, प्राप्त हुन्छ। सुख प्राप्ति गरी यो लोकमा सुन चाँदी इत्यादि महालक्ष्मीको पूजा गरेपछि लक्ष्मी भनेको धनकै देवी भन्, धन धान्य इत्यादि सबैले परिपूर्ण हुने भइयो। अनि पारलौकिक सुखेषु परलोकमा सुख प्राप्ति भने चाहिँ मानव जीवनस्य परम पदार्थ मोक्ष, मानव जीवनको परम पदार्थ भनेको मोक्ष हो, त्यो मोक्ष प्राप्ति हुन्छ। तमेव प्राप्तुम शक्यते, तम एव त्यो नै प्राप्त गर्न सकिन्छ। यम प्राप्य मानवः पुनः संसारेस्मिन् नावर्तते, जुन अब हामीले मानवले प्राप्त गरेको यो जीवन छ फेरि यही संसारमा आउनु नपरोस् भनेर पनि प्रार्थना गरिन्छ। तर त्यही अनुसार भगवानको भगवतीको आराधना गर्यो भने पुनः यो लोकमा जन्म लिनु पनि परेन, मुक्ति भइयो। मोक्ष भन्नुको मतलब त्यही हो, फेरि जन्म नलिनु। मानव जीवने महालक्ष्मी व्रतस्यातीव महत्त्वम् अस्ति। मानव जीवनमा व्रतको, यो महालक्ष्मी व्रतको अतीव महत्त्वपूर्ण स्थान रहेको छ। पूजा विधि यसको यस्तो छ, कसरी पूजा गरिन्छ अब यसको महत्त्व त बुझ्यौँ, अब पूजा पनि जान्नु पर्यो। कसरी गर्ने भन्दा व्रत पूर्व दिन, व्रतको अघिल्लो दिन नै अथवा भाद्र शुक्ल सप्तमीकै दिन एककाल भोजनम कृत्वा एकछाक भोजन गरेर व्रतायोपवासेन, व्रत उपवासद्वारा व्रतायोपवासेन तिष्ठे, व्रत उपवास गरेर बस्ने होइन, एकछाक मात्र भोजन गरेर बस्ने। अनि भाद्र शुक्ल अष्टम्याम, भाद्र शुक्ल अष्टमीको प्रातः बिहान नित्यक्रियाम नित्य कर्म सके समाप्य भनेर सकेर मण्डपम पूजा सामग्रीम च सम्पाद्य, मण्डप पूजा सामग्री सम्पादन गरेर कर्मपात्र निर्माणपूर्वकम, कर्मपात्र निर्माणपूर्वक प्रतिज्ञा सङ्कल्पम कुर्यात्, प्रतिज्ञा सङ्कल्प गर्नु। तद्यथा, त्यसको विधि यस्तो छ। प्रतिज्ञा सङ्कल्प स्वरूपम, प्रतिज्ञा सङ्कल्पको स्वरूप देशकालादीन सङ्कीर्त्य, पूर्व अगाडि भन्यो देशकाल आदि त्यो सबै सम्झेर हरिओम तत्सत् हरिओम तत्सत् हरिओम तत्सत् विष्णु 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 श्रीमद् भगवत महापुराण पुरुषस्य विष्णु राज्ञया प्रवर्तमानस्य सकल जगत् सृष्टिकारिण ब्रह्मण द्वितीय परार्धे श्री श्वेतवराह कल्पे वैवस्वत मन्वन्तरे अष्टाविंशतितमे कलौ कलियुगस्य प्रथम चरणे जम्बूद्वीपे भारतवर्षे भरतखण्डे आर्यावर्तैक देशे नेपाल देशे पार्श्वत क्षेत्रे गुह्यकालस्य पश्चिम दिग्भागे। अब यो ठाउँ पश्चिम भन झापातिर भने पूर्व दिग्भागे होइन, उता माथि उसो लोकले उत्तर दिग्भागे, यता दक्षिणतिर भने दक्षिण दिग्भागे भन्नु पर्यो। त्यसपछि अनि त्यसरी नै अब कुन ठाउँ हो, ठाउँको नाम भन्ने, अनि अब त्यहाँबाट अध्याय षष्ठी संवत्सराण मध्ये 60वटा संवत्सर मध्येमा अहिलेको कुन संवत्सर हो भनेर भन्ने, रौद्रनामा संवत्सरे छ अहिले, रौद्रनामा संवत्सरे श्री सूर्य, अब सूर्य कहाँ छन्, उत्तरायण छन् कि दक्षिणायन छन्? उत्तरायण हुन् अहिले भने उत्तरायणे। अनि अब कुन ऋतु अहिले चैत वैशाख वर्ष ज्येष्ठ चाहिँ ग्रीष्म ऋतु। अनि त्यहाँबाट अब सौरेण के महिना हो, ज्येष्ठ मासे होइन, अब राशि एकछिन भने ज्येष्ठ मासे। अनि चान्द्रेण ज्येष्ठ अधिक ज्येष्ठ अहिले के छ, कृष्ण पक्ष हो।
औँसी आउँदैछ। अनि कृष्ण पक्षे पञ्चम्याम, आज पञ्चमी तिथि हो पञ्चम्याम शुभ पुण्यतिथौ। अब के बार हो, बार भन्ने, नक्षत्र भन्ने, योग भन्ने, करण भन्ने, अनि त्यो सबै थोक भनेर अध्यय। अब तपाईँले भनेको अब के राशिमा सूर्य छन्, अब त्यसपछि वृष राशि स्थिति सवितरी, अब मिथुन राशि स्थिति देवगुरौ, अब चन्द्रमा के राशिमा छन् त्यही राशि स्थिति चन्द्रमसी भनेर, अनि अन्येषु शेषेषु ग्रहेषु अरू बाँकी रहेका शेष ग्रहहरू यता यता राशि स्थान तिथेषु जुन जुन राशिमा छन् सबै शुभ हुन् भनेर शुभ पनि अध्यय। अब के गोत्र बल्ल यहाँ आयो, अब गोत्र राख्नु पर्यो बल्ल। यहाँ गोत्र गोत्रोत्पन्न भन्यो नि डटतिर सङ्कीर्त गोत्रोत्पन्न के गोत्र हो? अब हजुरको के गोत्र भयो? काश्यप गोत्रोत्पन्न हो हम मम भन्ने। अब के नाम हो? सबै नाम भनेर मातृ पितृ पत्नी पुत्र पुत्री आदि सहितो हम, सबै परिवार सकल परिवार सहितो हम मम मेरो भनेकै, मम भनेको फेरि खाने मम नसम्झिने, मेरो श्रुति स्मृति पुराणोक्त फल प्राप्त्यर्थम। श्रुति स्मृति भनेको श्रुतिले, स्मृतिले, श्रुति भनेको वेदले, स्मृतिले स्मृति ग्रन्थहरूले, पुराणोक्त भनेको पुराणले बताएका जुन जुन फलहरू छन् त्यो फल प्राप्तिका लागि र सकल पापक्षयपूर्वकम सकल सबै पाप क्षय होस् भन्नका लागि श्री महालक्ष्मी प्रीतिद्वारा महालक्ष्मीको प्रेम प्राप्ति भएर सकल विघ्न बाधा लक्ष्मीको प्राप्ति भयो भने त सबै विघ्न बाधा नाश हुने भइहाल्यो, रोग पनि निको हुन्छ हस्पिटल गएपछि पैसा बुझाएपछि त होइन। विघ्न बाधा रोग शोक भय निवारण पूर्वकम सबै निवारण गरेर पुत्र पौत्री आदि धनधान्य आदि अभिवृद्ध्यर्थम पुत्र पौत्र धनधान्य इत्यादि वृद्धिका लागि महालक्ष्मी प्रीतये अद्य दिनात् आरभ्य आज महालक्ष्मी प्रीतिको लागि आजदेखि आरम्भ गरेर 16 वर्ष पर्यन्तम 16 वर्षसम्म महालक्ष्मी व्रताचरणम अहम करिष्ये। आजदेखि अब 16 दिन चाहिँ यसरी 16 वर्षैसम्म प्रत्येक वर्ष 16 दिन गर्ने, 16 16 दिन 16 वर्ष पुर्याउने, यसरी महालक्ष्मी व्रताचरणम अहम करिष्ये साक्षात् कुबेरो भवेत् भन्छ। यस्तो व्रत बस्यो भने साक्षात् द्वितीय कुबेर हुन्छ अरे क्या। कुबेर भनेका संसारका धनी व्यक्ति मानिन्छ, देवताहरूमा धनी, त्यस्तै धनी व्यक्ति भइन्छ भनेर भनियो। धनी भन्नाले आनन्द सुख भन्न खोजेको, धेरै धन सम्पत्तिले त झन् दुःख दिन्छ, त्यस्तो होइन कि सम्पूर्ण रूपमा ठिक्क चाहिने जति हुन्छ भगवतीको आराधनाले। द्वितीयादि वर्षेषु दोस्रो वर्ष आदिदेखि पूर्व सङ्कल्प कामना सिद्धाए भनेर भन्दा हुन्छ। महालक्ष्मी व्रतस्य द्वितीय वर्षे तृतीय वर्षे पूर्ववत व्रताचरणम अहम करिष्ये, यसरी भन्ने क्या। द्वितीय वर्ष भने द्वितीय वर्ष, तृतीय वर्ष भने तृतीय वर्ष, यसरी पूर्ववत भनेको पहिलेकै जस्तै तरिकाले व्रत आरम्भ गर्दैछु भनेर भगवानलाई सङ्कल्प गरियौँ। अब दीप कलश गणेश आदि देवानां पूजनं विधाय, दीप कलश गणेश आदि देवताको पूजा गरेर अगाडि हामीले जुन सिक्यौँ पहिलो पाठमा, प्रधानत्वेन प्रधान रूपमा महालक्ष्मी पूजनं कुर्यात्, महालक्ष्मी माताको पूजा गर्नु, मन्त्राभावे मन्त्रको अभावमा महालक्ष्मी नमः भनेर आसनं समर्पयामि, महालक्ष्मी नमः पाद्यं समर्पयामि, यस्तै तरिकाले अर्घ्यं समर्पयामि महालक्ष्मी नमः, महालक्ष्मी नमः शुद्धोदक स्नानं समर्पयामि महालक्ष्मी नमः, पञ्चामृतं समर्पयामि महालक्ष्मी नमः, गन्धाक्षत पुष्पाणि समर्पयामि महालक्ष्मी नमः नमस्करोमि भनेर यही महालक्ष्मी नमः मात्र भन्दा पनि भयो, मन्त्र अभाव छ भने, नत्र मन्त्रै पढेर गर्ने। पूजनं कर्तुं शक्यते, नाम मन्त्रले पनि पूजा गर्न सकिन्छ। पूजा सामग्री के के चाहियो हेर्नुहोस् त, 16 खालका फुलहरू भनेको दिपैनिक 16 खालका नैवेद्यहरू चाहिए, 16वटा कला गुड सखर धनियाँ पानी भएको नरिवल सेतो अक्षता फलहरू नैवेद्य फुलमाला दुबो आदि सबै आवश्यक पर्यो। त्यसपछि के छ? महालक्ष्मी पूजा विधि प्राण प्रतिष्ठादिकं कृत्वा ध्यायेत्। हामीले अगाडि नै प्राण प्रतिष्ठा पनि सिकेका छौँ पहिलो पाठमा अन्तिमतिर। त्यसमा महालक्ष्मी देव्या यह प्राण भनेर यसरी यहाँनिर प्राण आओस् भनेर प्राण प्रतिष्ठा गर्ने, त्यो गरिसकेपछि अब ध्यान गर्ने। ध्यानम ॐ महादेवी महालक्ष्मी नमस्ते सुरपूजिते शक्तिदायी महालक्ष्मी नमस्ते सुरभञ्जनी श्रेय प्राप्ति निमित्ताय महालक्ष्मीं नमाम्यहं पतितोद्धारिणी देवी नमाम्यहं पुनः पुनः। वेदास्त्वं संस्तुवन्ति शास्त्राणि च मुहुर्मुहुः देवास्त्वं प्रणमन्ति लक्ष्मी देवी नमोस्तुते। नमस्ते श्री महालक्ष्मी नमस्ते भवभञ्जनी भुक्तिर्मुक्तिर्न लभ्येत देवी यस्या कृपां विना।
सुखं सौभाग्यं नाप्नोति यत्र लक्ष्मीर्न विद्यते तत्फलं न समाप्नोति महालक्ष्मीं नमाम्यहं। देहि सौभाग्यमारोग्यं देहि मे परमं सुखं। नमस्ते आद्यशक्तिस्त्वं नमस्ते भवभञ्जनि। विदेहि देवी कल्याणं विदेहि परमां श्रियं। विद्यावन्तं यशस्वन्तं लक्ष्मीवन्तं जनं कुरु। अचिन्त्यरूपचरिते सर्वशत्रुविनाशिनि नमस्तेस्तु महामाये सर्वसुखप्रदायिनि। नमाम्यहं महालक्ष्मीं नमस्ते परमेश्वरीं। नमाम्यहं जगद्धात्रीं नमामि परमेश्वरीं। ॐ महालक्ष्म्यै नमः। प्रार्थनापूर्वकं ध्यायामि। ध्यानार्थे पुष्पम भनेर त फुलहरू ध्यान गर्दा लिएको फुलहरू भगवतीमा चढाइदिने। आसनम पुष्प टुक्रोहरू केही आसन चढाइदिने। त्यहाँ सम्झिँदा चाहिँ अनेक रत्न संयुक्तं नाना मणिगणान्वितं कार्तस्वरमयं दिव्यमासनं प्रतिगृह्यतां। प्रशस्त छ भने त सुनकै एउटा लक्ष्मी माताको विग्रह बनाउने, सुनकै एउटा सिंहासन बनाउने र त्यहाँनिर भगवतीलाई राखिदिने, लक्ष्मी मातालाई राखिदिने र पूजा गर्ने। ओम महालक्ष्म्यै नमः। ओम श्री महालक्ष्मी नमः। आसनं समर्पयामि भनेर आसन चढाइदिने र पाद्य जल चढाउने। गङ्गादि सर्वतीर्थेभ्यो मया प्रार्थनया हुतं ऋतं भन्नु ऋतं तोयमेतत् सुखस्पर्शं पाद्यार्थं प्रतिगृह्यताम्। ओम श्री महालक्ष्मी नमः। पाद्यं समर्पयामि भन्ने। अर्घ्यं गन्धपुष्पाक्षतोपेतं दधि दुर्वा समन्वितं उलुक वाहने देवी गृहाणार्घ्यं नमोस्तुते। उलुक भनेको उल्लुको वाहन भयो, उल्लुलाई वाहन बनाउने होला हे देवी, हे लक्ष्मी माता। गृहाणार्घ्यं नमोस्तुते, मेरो अर्घलाई ग्रहण गर्नुहोस्, म नमस्कार गर्दछु भनेर नमस्कार गर्नुभयो। ओम श्री महालक्ष्मी देव्यै नमः। अर्घ्यं समर्पयामि। आचमनीयम आचमन जल चढाइदिनु। आचमन जल चढाउँदा भन्ने ओम कपूरहरू राखेको हुन्छ क्या त्यो जलमा चाहिँ आचमन जल लङ सुकमेलहरू। ओम कर्पूरेण सुगन्धेन सुरभिस्वादु शीतलं तोयमाचमनीयार्थं प्रसिदेवीदं प्रतिगृह्यताम्। ओम श्री महालक्ष्मी नमः। आचमनीयं समर्पयामि भनेर अब स्नानीयं शुद्ध जल गङ्गाजल इत्यादिबाट स्नान गराइदिने। गङ्गा सरस्वती रेवा पयोष्णी नर्मदा जलै स्नापितासि मया देवी तथा शान्तिं कुरु स्वामी। ओम महालक्ष्मी देव्यै नमः। स्नानीयं समर्पयामि। अब स्नान जल चढाइसकेपछि पञ्चामृतम ओम पयोदधिघृतं चैव मधु च शर्करायुतं पञ्चामृतं मया नीतं स्नानार्थं प्रतिगृह्यताम्। ओम महालक्ष्मी नमः। पञ्चामृतं समर्पयामि। शुद्धोदकं स्नानं गङ्गा गोदावरी चैव यमुना च सरस्वती ताभ्य स्नानार्थमानीतं तोयं मे प्रतिगृह्यताम्। ओम महालक्ष्मी नमः। शुद्धोदक स्नानं समर्पयामि। युग्म वस्त्रम अब शुद्ध जलले स्नान गराएर पुसेर छुट्टै ठाउँमा ओभानो ठाउँमा राख्ने र युग्म वस्त्रम जोडी वस्त्रहरू लगाइदिने। होम निर्मितं तन्तुभिः सूक्ष्मैर्नानावर्ण विचित्रतम वस्त्रं गृहाण मे देवी प्रीत्यर्थं तव युग्मकम्। ओम पट्टवस्त्रयुगं देवी कञ्चुकेन समन्वितं परिदेहि कृपां कृत्वा लक्ष्मी दुर्गतिनाशनम्। ओम महालक्ष्मी देव्यै नमः। वस्त्रयुग्मं समर्पयामि। चन्दनं चन्दन चढाइदिने। ओम मलयाचलसम्भूतं चन्दनागरुसम्भवं चन्दनं देवी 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 स देवी श्री स्नानार्थं प्रतिगृह्यताम्। ओम महालक्ष्मी देव्यै नमः। चन्दनं समर्पयामि। हरिद्रा ओम हरिद्रा रञ्जिता देवी सुख सौभाग्यदायिनी तस्मात् त्वं पूजयाम्यत्र सुख शान्तिं प्रयच्छ मे। ओम महालक्ष्मी देव्यै नमः। हरिद्रां समर्पयामि। कुङ्कुमं कुङ्कुम चढाइदिने। ओम कुङ्कुमं कान्तिदं दिव्यं कामिनी कामसम्भवं कुङ्कुमेनार्चिते देवी प्रसीद परमेश्वरी। ओम महालक्ष्मी देव्यै नमः। कुङ्कुमं समर्पयामि। अक्षता चढाउँदा भन्ने अब ओम अक्षतान् निर्मलान् शुद्धान् मुक्ताफलसमन्वितान् गृहाणेमान् महादेवी देहि मे निर्मलां धियाम्। ओम महालक्ष्मी देव्यै नमः। अक्षतान् समर्पयामि। सिन्दूरं सिन्दूर चढाइदिने। ओम सिन्दूरम् अरुणाभासं जपाकुसुमसन्निभं पूजितासि मया देवी प्रसीद परमेश्वरी। सिन्दूरं समर्पयामि। ओम श्री महालक्ष्मी देव्यै नमः।
सिन्दूरं समर्पयामि। रक्तचन्दनं रक्तचन्दन सम्मिश्रं पारिजात समुद्भवं मया दत्तं महालक्ष्मी चन्दनं प्रतिगृह्यताम्। ओम श्री महालक्ष्मी देव्यै नमः। रक्तचन्दनं समर्पयामि। पुष्पमाला ओम पद्मसन्नजल पुष्पादि शतपत्रैर्विचित्रितां पुष्पमालां प्रयच्छामि गृहाण त्वं सुरेश्वरी। ओम जय जय ओम श्री महालक्ष्मी देव्यै नमः। पुष्पमालां समर्पयामि। दुर्वाङ्कुरान् दुव चढाइदिने। ओम दुर्वाकुरान् सुहरिता नमृतान् मङ्गल प्रदान आनितां स्तव पूजार्थं गृहाण जगदीश्वरी। ओम महालक्ष्मी देव्यै नमः। दुर्वाङ्कुरान् समर्पयामि। अङ्गपूजा, लक्ष्मी माताको अङ्ग पूजा गर्ने। ओम चपलायै नमः पादौ पूजयामि। चञ्चलाय नमः जानुनी पूजयामि। कमलायै नमः कटिं पूजयामि। कात्यायनै नमः नाभिं पूजयामि। जगन्मात्रे नमः जठरं पूजयामि। विश्ववल्लभायै नमः वक्षस्थलं पूजयामि। कमलवासिने नमः भुजौ पूजयामि। पद्मकमलाय नमः मुखं पूजयामि। कमलपत्राक्षै नमः नेत्रत्रयं पूजयामि। श्रियै नमः शिर पूजयामि। इत्यङ्ग पूजा, यसरी अङ्ग पूजा गर्ने। र अब धूपम धूप चढाउने। धूप गर्दा गङ्गा दशाङ्गं गुग्गुलं धूपं चन्दनागरु संयुतं समर्पितं मया भक्त्या देवी त्वं प्रतिगृह्यताम्। ओम भूर्भुवस्व श्री महालक्ष्मी देव्यै नमः। धूपमाग्रापयामि। दीपं साज्यं च वर्ति संयुक्तं वह्निना योजितं मया दीपं गृहाण देवेशि त्रैलोक्यतिमिरापहम्। ओम श्री महालक्ष्मी देव्यै नमः। दीपं दर्शयामि। नैवेद्यम् अन्नं चतुर्विधं स्वादु रसै षड्भिः समन्वितं नैवेद्यं गृह्यतां देवी भक्तिदं भक्तिं मे यचलां कुरु। ओम श्री महालक्ष्मी देव्यै नमः। नैवेद्यं निवेदयामि। ओम प्राणाय स्वाहा, ओम अपानाय स्वाहा, व्यानाय स्वाहा, ओम समानाय स्वाहा, ओम उदानाय स्वाहा। मध्ये पानीयम् उत्तरापोषणं हस्त प्रक्षालनं मुख प्रक्षालनं च जलं समर्पयामि। जल चढाइदिने र फलं फल चढाउने। ओम इदं फलं मया देवी स्थापितं पुरतस्तव तेन मे सबलावाप्तिर्भवेत् जन्मनि जन्मनि। श्री महालक्ष्मी देव्यै नमः। फलं समर्पयामि। ताम्बूलं पानहरू चढाइदिन पुगी फलम अदिव्यं नानाबलिदलैर्युतम् एलाचूर्णादिसहितं ताम्बूलं प्रतिगृह्यतां। श्री महालक्ष्मी देव्यै नमः। ताम्बूलं समर्पयामि। दक्षिणाद्रव्यं हिरण्यगर्भगर्भस्थमेव बीजं विभावसु अनन्तपुण्यफलदं अतः शान्तिं प्रयच्छ मे। ओम श्री महालक्ष्मी देव्यै नमः। दक्षिणाद्रव्यं समर्पयामि। आरार्तिक्यं चन्दनादित्यौ च धरणी विद्युत चन्द्रादित्यौ च धरणी विद्युदग्नि तथैव च त्वमेव सर्वज्योतिंसि गृहाण जगदम्बिके। ओम श्री महालक्ष्मी देव्यै नमः। आरार्तिक्यं समर्पयामि। पुष्पाञ्जलि, आरती अलिक लामो गर्न सकिन्छ अरू, अनि पुष्पाञ्जलि पनि अलिक लामो हुन्छ, यसमा छुट्यो छ। ओम विष्णुप्रिय नमस्तुभ्यं नमस्तुभ्यं जगत्पते अतिहर्तृ नमस्तुभ्यं समृद्धं कुरु मे सदा। ओम नमस्तेस्तु महामाये श्रीपीठे सुरपूजिते शङ्खचक्रगदा हस्ते महालक्ष्मी नमोस्तुते। ओम श्री महालक्ष्मी देव्यै नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। प्रदक्षिणा यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणा पदे पदे प्रदक्षिणा पदे पदे। साष्टाङ्ग प्रणामं कृत्यार्घ्यं दद्यात्। अर्घ्य चढाउने विशेष अर्घ्यहरू चढाएर विशेष अर्घ्य दान मन्त्र विशेष अर्घ्य चढाउँदा गर्ने मन्त्र। ओम यद्दत्तं भक्तिमात्रेण पत्रं पुष्पं फलं जलं निवेदितं च नैवेद्यं गृहाण जगदीश्वरी। ओम गन्धप्रसून संयुक्तं फलमुद्रा प्रशोधितं गृहाणार्घ्यं महालक्ष्मी काय सिद्धिकरा भव। ओम भूर्भुवस्व श्री महालक्ष्मी विशेषार्घ्यं समर्पयामि महालक्ष्मी नमः। एवं पूजां निवर्त्य यसरी पूजा गरेर प्रतिवर्षं हरेक वर्ष आश्विन कृष्णाष्टम्याम आश्विन कृष्ण अष्टमीका दिन पूजा समापनावसरे पूजा समापनको अवसरमा उत्तराङ्ग पूजा विधाय उत्तराङ्ग पूजा गरेर आरती पुष्पाञ्जली पूर्ण पात्राधिकम आरती पुष्पाञ्जली पूर्ण पात्र आदि च गरेर व्रतम व्रतलाई गृहेत्वोद्यापन हवनादिकम व्रत उद्यापन गरेर हवन आदि गरेर त्यो अन्तिम दिन हवन गरेर विधाय षोडश दम्पतीनां पूजनं 16वटा दम्पतिलाई ब्राह्मण ब्राह्मणी इत्यादि 16वटा दम्पतिलाई पूजा गरेर भोजनादिकम भोजन आदि गराएर कारयित्वा गराएर व्रतम समापयेत् व्रतलाई समापन गर्नु भनेर यहाँ भनियो। यो सकियो। अब शब्दार्थहरू हेर्ने, अभ्यास गर्ने र यसलाई प्र्याक्टिस पनि गर्ने होला। हजुरहरूले अब प्र्याक्टिस गर्नुहोस्, हामी प्र्याक्टिस गर्ने। अब अर्को नयाँ पाठमा पुग्छौँ भोलि। परस्परम मेलयत अगाडि जुन दिएको छ ओम चपलाय नमः पादौ पूजयामीबाट जोडा मिलाउने अनि अब यो अभ्यासहरू पनि गर्ने।
दुर्गा पूजा विधि आयो। अब हामीले सप्तशती पढिसकेका छौँ। दुर्गा पूजा विधि सिकेपछि हामीले नवरात्रमा दुर्गा पूजा गर्न सक्ने हुन्छौँ। अहिले हामीले महालक्ष्मीको पूजा विधिलाई अभ्यास गरौँ।